राज्यको सबैभन्दा ठूलो आयको स्रोत मूल्य अभिवृद्धि करपछि भन्सार मार्फत उठेको राजस्व नै हो। त्यसै कारण पनि आयात घट्दा राज्यको ढुकुटीमा जम्मा हुने रकम घटेको तथ्याङ्कले देखाउँछ। रकमको आधारमा गत वर्षभन्दा 5 अर्ब बढी उठेको देखिए पनि वार्षिक लक्ष्यका आधारमा गत वर्षभन्दा 2.5% कम राजस्व संकलन भएको देखिन्छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष 9 खर्ब 54 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा असोज मसान्तसम्म 20.4% अर्थात् 1 खर्ब 93 अर्ब रुपैयाँ संकलन भएको थियो। तर चालु आर्थिक वर्षमा 11 खर्ब 12 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा 17.8% मात्र अर्थात् 1 खर्ब 98 अर्ब रुपैयाँ संकलन भएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल 1 खर्ब 98 अर्ब रुपैयाँ राजस्व संकलन भएको छ। जसमध्ये 1 खर्ब 77 अर्ब 54 करोड कर राजस्व हो भने 20 अर्ब 46 करोड रुपैयाँ गैरकर राजस्व हो। असोजसम्मको राजस्व संरचनामा 20% भन्सार महसुलबाट, 32% मूल्य अभिवृद्धि करबाट तथा 17% अन्तशुल्कबाट योगदान भएको देखिन्छ। त्यस्तै आयकरबाट 18%, गैरकरबाट 10% र अन्य राजस्व 4% रहेको छ। अन्यतर्फ शिक्षा सेवा शुल्क र अन्य प्रकारका कर समावेश छन्। कुल राजस्व संकलनको दरमा कमी आउनुको कारण हो भन्सार महसुल संकलनमा कमी आउनु। पहिलो 3 महिनामा अघिल्लो आर्थिक वर्षको भन्दा 3 अर्ब रुपैयाँ थोरै भन्सार राजस्व संकलन भएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार यस वर्ष 2 खर्ब 13 अर्ब रुपैयाँ भन्सार संकलन गर्ने लक्ष्य लिएकोमा हालसम्म 39 अर्ब 9 करोड रुपैयाँ उठेको छ। गत वर्ष यस वर्षको भन्दा कम भन्सार उठाउने लक्ष्य लिएकोमा यही अवधिसम्म उठेको भन्सार राजस्व 42.5 अर्ब रुपैयाँ रहेको थियो।